हेलो साथी दर्शन, नमस्ते तपाईहरुलाई। आज फेरि म बाहिर निस्केको छु। बाहिर सँगसँगै आज रात्रिकालीन समयमा चाहिँ रात्रिकालीनको थोरै दृश्य देखाउन गइरहेको छु। रात्रिकालीनको दृश्य छ, सुन्दर सफा चटक्क परेको बस्ने ठाउँ छ। यसमा चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले रमाइलो रमाइलो ठाउँ सँगसँगै जाडोको मौसममा झललल बत्तीहरू बलेका छन्, गाडीहरू कुदिराखेको छ। त्यहाँ अगाडि देख्नुभएको चाहिँ सप्लिमेन्ट सप हो। त्यो सँगसँगै ठुला ठुला सहर, ठुला ठुला घर। तिमीले देखेका सपनाहरू यस्तै त होला नि माया। सफा चटक्क परेका ठाउँ, सफा चटक्क परेको घर, ठुल्ठुला घर, झिलिमिली सहर है, सफा चिल्लो बाटो, हिँड्दाखेरि पनि सर्र फोहोर मैला नलाग्ने ठाउँ है। कति मजा होला है, हातमा हात हालेर सँगसँगै रमाइला गफ गर्दै, तिता मिठा गफ गर्दै है, सर्र हिँडेर यस्तै चिल्लो बाटोमा सर्र हिँड्दाखेरि कति रमाइलो हुन्थ्यो होला है माया। आहा हा हा, त्यो दिन सम्झेर त तिमीलाई पनि काली लाग्दो होला। काली नै चाहिँ लागिहाल्नु पर्दैन, र पनि कल्पनाको महलमा र सम्झनाको महलमा त जो पनि रम्न पाइहाल्छ नि माया। यसरी कहाँ हुन्छ र, होइन त साथीहरू? सफा चिटिक्क परेको ठाउँमा है। यो चाहिँ फेरि फोहोर भन्नु होला नि, फेरि यो चाहिँ मैले किनेर ल्याएको सामानहरू हो नि, फेरि त्यो चाहिँ होइन ल। निलो आकाश है, आकाशमा जुन जुन लागिराखेको छ होइन, हेर्न सक्नुहुन्छ जुन, ए जुन है, कति राम्रो जुन छ। आज मुन चाहिँ लागेको छैन, जुन मात्रै लागेको छ। कालो आकाश, बदलिँदो मौसम, यी मौसमहरूमा चाहिँ सर्र तिमी र म है सर्र हिँड्दाखेरि रमाउने ठाउँ, चिसो मौसम, गाउँघर है माया। यस्तै छ गाइस। कस्तो लाग्छ तपाईँहरूलाई? यसो लाइक, कमेन्ट र सेयर चाहिँ गर्न नभुल्नु होला। यदि मन परेमा र माया गर्नुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अन्त good night guys, love you.